केही समयदेखि दैनिक उपभोग्य वस्तु खाने तेल, ग्यास, चामल लगायत अत्यावश्यक सामग्रीमा भइरहेको अस्वाभाविक मूल्यवृद्धि र आपूर्तिमा कमीप्रति सरकारले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विज्ञप्ति जारी गर्दै उपभोक्ता र सार्वजनिक सञ्चार माध्यमबाट आएका गुनासा सम्बोधन गर्न बजार अनुगमनलाई तीव्रता दिएको जनाएको छ। विभागले उपभोक्ता संरक्षण ऐन 2075 र उपभोक्ता संरक्षण नियमावली 2076 बमोजिम उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा सुनिश्चित गर्न प्रतिबद्ध रहेको भनेको छ। बजारमा देखिएको अवाञ्छित मूल्यवृद्धि नियन्त्रण गर्न विभागले खाद्यान्न तथा तेल उत्पादन गर्ने प्रमुख उत्पादक, पैठारीकर्ता र वितरकलाई बोलाएर छलफल गरेको विज्ञप्तिमा उल्लेख छ। विभागले उनीहरूलाई अनुचित नाफा नलिन, अस्वाभाविक रूपमा बढाइएको मूल्य समायोजन गर्न उपभोक्तालाई राहत दिन निर्देशन दिइएको भनेको छ। बजार स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाउन विभागले अन्य सक्षम निकायसँगको समन्वयमा संयुक्त अनुगमन गरिरहेको विभागको भनाइ छ। अनुगमन क्रममा प्रचलित कानुन विपरीत कार्य गर्ने केही फर्मलाई तत्कालै जरिवाना तथा दण्ड सजाय समेत गरिएको विभागले जनाएको छ। प्रचलित कानुन विपरीतका कुनै क्रियाकलाप भएको पाइए थप कडा कानुनी कारवाही गरिने विभागले चेतावनी दिएको छ।